सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको घोषणा गरेको आज ठिक एक वर्ष पुरा भएको छ। सम्पूर्ण श्रमजीवी नागरिकहरूको कार्यजीवन तथा सेवानिवृत्त जीवनमा सुरक्षाको सुनिश्चितता र उद्यम प्रतिष्ठानहरूको श्रमिकप्रतिको अनिश्चित दायित्वको अन्त गर्ने कार्यक्रमको आरम्भ गरिएको हुँदा हामीले उक्त दिनलाई नयाँ युगको थालनीको रूपमा लिएका थियौँ। यो धेरै पहिलेको कुरा होइन, एक वर्ष अगाडिको कुरा हो। आज हामी दोस्रो सामाजिक सुरक्षा दिवस मनाइरहँदा सामाजिक सुरक्षा कोषमा करिब 11,000 प्रतिष्ठानहरू र करिब 1,15,000, केही साथीहरूले 16,000 भन्नुभएको छ, यो दिनदिनै बढिरहेको छ, 1,15,000-16,000 योगदानकर्ताहरू आबद्ध भइसकेको अवस्था छ। यसै वर्षको श्रावण 1 गतेदेखि कार्यान्वयनमा आएको सामाजिक सुरक्षाका योजनाहरूबाट योगदानकर्ताले सुविधा प्राप्त गर्न थालिसकेका छन्। कल्याणकारी राज्यको दायित्व पूरा गर्न तथा संवैधानिक हकको सुनिश्चित गर्न सरकारले आरम्भ गरेको यो कार्यक्रम कार्यान्वयनको सुरुवाती चरणमा योगदानकर्ता उद्यमी तथा श्रमिकहरूको सहभागिता जुटाउन केही कठिनाई हुनु स्वाभाविक हो। तर पनि पछिल्ला दिनहरूमा उत्साहजनक प्रगति देखिनुले कार्यक्रमप्रति सरोकारवालाहरूको आकर्षण र अपनत्व बढेको स्पष्ट देखिन्छ। आजको खुला बजार प्रणाली र मुलुकहरू बीचको आर्थिक अन्तर्निर्भरता तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिवेशमा सिर्जना हुँदै गएका नयाँ नयाँ चुनौती एवं जटिलताको अवस्थामा मानिसहरूको जीवनमा जोखिम र अनिश्चयता निरन्तर बढ्दै गएको छ। यस्तो परिस्थितिको सामना गर्न हरेक व्यक्ति सामाजिक सुरक्षाको दायरामा आबद्ध हुनु आवश्यक छ। यो वर्तमानको आवश्यकता पनि हो। यस्तो स्थितिले केवल श्रमिकको व्यक्तिगत जीवनमा मात्र जोखिम तथा सङ्कट पैदा गर्ने नभई रोजगारदाताले श्रमिकको सुरक्षाको लागि गर्नुपर्ने खर्चको दायित्व समेत असीमित र अनुमान गर्न नसक्ने बनाइदिन्छ। यस्तो अवस्थाबाट बच्न सबै रोजगारदाताहरू समेत सामाजिक सुरक्षा योजनामा सहभागी हुनुको विकल्प छैन। हामीले थालनी गरेका औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाको कार्यान्वयनबाट श्रमिकहरूको जीवनमा अनिश्चितताको अन्त्य गरी सुरक्षित, मर्यादित र आत्मसम्मानपूर्ण जीविकोपार्जनको सुनिश्चितता हुने हाम्रो विश्वास हो। यसले गर्दा श्रमिकहरूले सम्पूर्ण क्षमता, मेहनत र ध्यान कामका साथ काममा लगाउन पाउँदा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादन र उत्पादकत्व बढ्न गई उनीहरूसहित समग्र अर्थतन्त्रलाई सकारात्मक लाभ पुग्नेछ। हाम्रा सामु करिब 57% आर्थिक रूपले सक्रिय तथा 37% युवा जनशक्तिको जनसाङ्ख्यिक लाभको दुर्लभ सम्भावना विद्यमान छ। दुर्लभ सम्भावना मैले किन उल्लेख गरेको भने यो थोरै देशहरूमा मात्रै यस्तो हामी स्थिति पाउँछौँ। यो हाम्रो लागि अत्यन्त अनुकूलता हो। यस्तो जनशक्तिलाई पूर्ण परिचालन गरेर मुलुकको विकास र समृद्धिलाई तीव्र गति दिन सक्नुपर्दछ। आजको हाम्रो यो चुनौती पनि हो। उपयुक्त नीति र योजनाका आधारमा यस्तो अमूल्य मानव पुँजीको देशभित्रै उपयोग गर्न सके हामीले देखेको समृद्धिको सपना हाम्रै पुस्ताले उपभोग गर्न पाउने गरी साकार पार्न कुनै कठिनाई हुने छैन। तर दुःखको कुरा, हिजोसम्म हाम्रो मुलुकको महत्त्वपूर्ण पुँजीका रूपमा रहेको जनशक्ति विगतदेखिको अदूरदर्शी सोच र योजनाको अभावमा देशभित्रै सुरक्षित, मर्यादित र आत्मसम्मानपूर्ण जीवनयापनको सम्भावना नदेखेर रोजगारीका लागि विदेशिनुपर्ने अवस्था रह्यो। यो सरकार, अहिलेको वर्तमान सरकार गठन हुने बित्तिकै हामीले यस्तो अवस्थाको अन्त गर्ने घोषणा गरेर विभिन्न कार्यक्रमहरूको आरम्भ समेत गरिसकेका छौँ। सामाजिक सुरक्षा कार्यक्रम पनि सोही नीति अन्तर्गतको एउटा महत्त्वपूर्ण पहल हो। यसले लाखौं युवालाई स्वदेशमै राष्ट्रको हित र समृद्धिको अभियानमा श्रम र पसिना बगाएर आत्मसम्मानपूर्ण मर्यादित जीवन बिताउन सकिन्छ भन्ने कुराको विश्वास सिर्जना गर्नेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको थालनी मैले भनिरहनु पर्दैन, यो ऐतिहासिक थालनी हो र यो ऐतिहासिक थालनी सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माको नेतृत्वमा रहेको सरकारको पालामा गरिएको हो। यो थालनीलाई पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पूर्ववक्ता केही साथीहरूले केही प्रसङ्गहरू उठाउनु भएको छ। वास्तवमा यो थालनीलाई पनि गतिमा बुझिदिन हुनको लागि म आग्रह गर्दछु। हिजो हामीले केही नभएको अवस्थाबाट थालनी गर्यौँ। यसमा कतिपय समस्याहरू आउन सक्छन्। दीर्घकालीन रूपमा यो सकारात्मक छ, तर यससित गाँसिएका नीतिगत, कार्यक्रमिक, कानुनी र संरचनागत र व्यवहारमा कतिपय समस्याहरू देखिन सक्छन्। ती सबै विषयहरूमा छलफल गर्नु जरुरी छ र निरन्तर यो क्रमलाई जारी राख्नु पर्दछ। र हामी जुन नीति, जुन कार्यक्रम, जे जस्ता योजनाहरू अगाडि ल्याउँछौँ त्यसलाई निरन्तर अपडेट गरिरहनु पर्छ। अपडेट हुन सकेन भने कुनै पनि चिज आउटडेटेड हुन्छ। त्यसकारणले हामीले अगाडि सारेको यो चिजलाई अगाडि बढाउनु पर्ने जरुरी छ। म यसको लागि सबै सम्बद्ध पक्षसित सकारात्मक ढङ्गले सरकार छलफल गर्दै अगाडि बढ्न चाहन्छ भन्ने कुरा म राख्न चाहन्छु। मेरो एउटै अनुरोध हो कि यो थालनी गरिएको कुराप्रति यो कोण वा त्यो कोणबाट नकारात्मक ढङ्गले टिप्पणी गर्ने कुरा उचित होइन भन्ने कुरा नम्रतापूर्वक म उल्लेख गर्न चाहन्छु। हामीले दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्ममा गरिबीको अन्त गर्ने उद्देश्य लिएका छौँ। सबैका लागि सामाजिक सुरक्षा सुनिश्चित नगरी नागरिकलाई गरिबीको चङ्गुलबाट बाहिर निकाल्न सकिँदैन। त्यसैगरी नेपाललाई सन् 2030 सम्ममै विकासशील राष्ट्रका रूपमा स्तरोन्नति गर्ने तथा विक्रम सम्वत 2100 सम्म विकसित मुलुकको हैसियतमा पुर्याउने राष्ट्रिय लक्ष्यहरू प्राप्तिको लागि समेत सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुनु अनिवार्य छ। श्रमिक र उद्योग प्रतिष्ठान दुवै राज्यका लागि उत्तिकै महत्त्वपूर्ण पक्षहरू हुन्। श्रमिक भोक भोकै मरेर उद्योग प्रतिष्ठान मोटाउने र उद्योग प्रतिष्ठान डुबेर श्रमिक लाभान्वित हुने दुवै अवस्था यो हुन सक्दैन। यो हामीले अपेक्षा गरेको विषय होइन। श्रमिकले श्रमको उचित मूल्य पाउनु पर्दछ भने उद्योग प्रतिष्ठानले श्रमिकका लागि गरेको लगानीको उचित प्रतिफल पाउनु पर्दछ। प्रतिष्ठानहरूका सामु व्यावसायिक सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्ने जिम्मेवारी पनि हुन्छ। तपाईहरू दुवै पक्षले आफ्नो कानुनी व्यावसायिक र नैतिक दायित्व पूरा गर्नुहोस्। सरकारले तपाईहरूको अभिभावकत्व निर्वाह गर्ने कुरा म विश्वास दिलाउन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सम्मानित संसदबाट स्वीकृत ऐनले गरेको व्यवस्था हो। सरकार सामु यसको अक्षरशः कार्यान्वयनको कुनै विकल्प छैन। श्रमिकको उत्पादकत्व कम छ, न्यूनतम ज्याला दिन सकिँदैन या सामाजिक सुरक्षामा योगदान गर्न सकिँदैन भनी मौजुदा कानुन व्यवस्थाको पालना गर्नबाट भाग्ने छुट कसैलाई पनि छैन। सरकार यसमा दृढताका साथ उभिन्छ, म यो विश्वास दिलाउन चाहन्छु। श्रमिकको उत्पादकत्व बढाउन तथा उद्योग प्रतिष्ठानको समस्या समाधान गर्न सरकारले के गर्नुपर्छ? हामी सम्पूर्ण औद्योगिक प्रतिष्ठान और त्यस्ता सङ्गठन संस्थाका नेतृत्वसित नम्रतापूर्वक के आग्रह गर्न चाहन्छौँ भने ती समस्याहरू समाधान गर्न सरकारले के गर्नुपर्छ? सरकार सधैँभरि छलफल गर्नको लागि तत्पर छ। तर सरकारले समाज, आम नागरिक र मुलुकको हितका खातिर कार्यान्वयनमा ल्याएका कार्यक्रमहरूमा उत्साहपूर्वक सहभागी भई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सोचलाई सफलीभूत बनाउने कुरामा आनाकानी नगरी सहयोग गर्न म सबै पक्षहरूलाई आह्वान गर्दछु। अन्त्यमा दोस्रो सामाजिक सुरक्षा दिवसको अवसरमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा म आयोजकलाई।
योगदानमा आधारित सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा अङ्गीकार गरेको व्यवस्था सबैमा विदितै छ। संविधानमा भएको यस व्यवस्थालाई कानुनी रूपमा श्रम ऐनले श्रमिकको लागि सञ्चय कोष, उपदान, औषधि उपचार तथा दुर्घटना बिमा गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको र ती सबै कुराहरू योगदानमा आधारित सामाजिक सुरक्षा ऐन बमोजिम स्थापना हुने सामाजिक सुरक्षा कोष स्थापना र सञ्चालन भए पश्चात सामाजिक सुरक्षा योजना बमोजिम हुने ऐनमा व्यवस्था भएको। नेपालको संविधानमा मौलिक हकको रूपमा सामाजिक सुरक्षाको हक प्रत्याभूत भएको श्रम ऐनले गरेको व्यवस्था बमोजिम योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, नियमावली 2075 तथा योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यविधि 2075लाई कार्यान्वयन गर्ने सन्दर्भमा गत वर्ष आजैका दिन सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट सामाजिक सुरक्षा योजनामा सहभागी बनौँ, सुरक्षित भविष्य सुनिश्चित गरौँ भन्ने नाराका साथ शुभारम्भ भएको सामाजिक सुरक्षा योजना सञ्चालन भएको पहिलो वर्ष मनाउन पाउँदा अत्यन्त हर्षित भएका छौँ। विकसित मुलुकहरूमा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको इतिहासलाई निहालेर हेर्दा करिब 1.5 शताब्दीको इतिहास पढ्न पाइन्छ। हाम्रो सन्दर्भमा भने कोषको स्थापना 2067 चैत 7 गते भएको भए तापनि नेपालको संविधान 2072ले संवैधानिक हकको रूपमा स्थापित गरे पश्चात जारी भएको श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 एवं योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 जारी भए पश्चात गत वर्ष आजको दिन सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन भए पश्चात एक वर्षको अवधि पुरा गरी कोष दिवस मनाइरहँदा रोजगारदाता, श्रमिक सङ्गठनका नेतृत्व तथा सरकार समेतको त्रिपक्षीय योगदानको स्मरण गर्नु सान्दर्भिक देखिन्छ। विक्रम सम्वत 2076 मङ्सिर 6 गते काठमाडौँ उपत्यकाबाट सुरु भएको रोजगारदाता सूचीकृत हुने कार्य हालसम्म आइपुग्दा करिब 11,000 रोजगारदाता सूचीकृत भइसकेको साथै सामाजिक सुरक्षा योजना योगदानकर्ता करिब 1,16,000 पुगिसकेको अवस्था छ। असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार नाराका साथ अघि बढ्दै गर्दा रोजगारदाता, ट्रेड युनियन र कोषको संयुक्त टोलीले दर्जनौं अभिमुखीकरण कार्यक्रम, सातै प्रदेशमा तालिम कार्यक्रम, औद्योगिक करिडोरमा प्रशिक्षक प्रशिक्षण कार्यक्रमहरू सम्पन्न भइसकेको छ। 2076 श्रावणबाट योगदानकर्ताको आधारभूत पारिश्रमिकबाट 11% कट्टी गरी त्यसमा 20% रोजगारदाताले थप गरी हुन आउने 31% योगदान रकम जम्मा सुरु भइसकेको छ। योजना अनुसार प्राप्त गर्ने सुविधाको दाबी प्रक्रिया पनि सुरु भएको छ। करिब 18 करोड बढी योगदान रकम सङ्कलन भइसकेकोले दाबी अनुसारको रकम भुक्तानीको प्रक्रिया पनि अघि बढेको छ। यस क्रममा मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सञ्चालित सामाजिक सुरक्षा कार्यक्रममा योगदान सुरु गरिसकेका दुईजना योगदानकर्ता स्वर्गीय रूपेन्द्र थापा र स्वर्गीय प्रकाश तामाङ मोक्तानको परिवारलाई आजैका दिनबाट सुविधा दिने कामको थालनी हुनेछ। उहाँहरूले योगदान गरेको रकम, अन्तिम संस्कार बापतको रकम र आश्रित परिवारले मासिक रूपमा पाउने हालसम्मको निवृत्तिभरणको रकम यसमा समावेश गरिएको छ। कोषले सञ्चालनमा ल्याएका सुरक्षा योजनाको सम्बन्धमा विभिन्न समयमा सरोकारवालाबाट प्राप्त सुझावहरूलाई पहिलो संशोधनले सम्बोधन गरिसकेको छ। यद्यपि सञ्चालनको क्रममा आउन सक्ने सुझावहरूलाई बीमाङ्कीय विश्लेषणद्वारा मूल्याङ्कन गराई प्राप्त प्रतिवेदनको आधारमा संशोधन गरी समय सापेक्ष रूपमा सम्बोधन हुँदै जानेछ। कोषको सम्पूर्ण कारोबारलाई सूचना प्रविधिको प्रयोग गरेर रोजगारदाता सूचीकरण, योगदानकर्ता सूचीकरण, योगदान रकम कोषमा जम्मा गर्ने काम सबै सुरुदेखि नै अनलाइन गरिएको छ, जसको फलस्वरूप रोजगारदाताले उपरोक्त सबै कार्य आफ्नै प्रतिष्ठानबाट नै गर्न सक्ने व्यवस्था गरिएको छ। 55 भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाको शाखाहरूबाट कनेक्ट आइपिएसको युजर पासवर्ड लिई रोजगारदाता स्वयंले बिना झन्झट कोषको खातामा रकम जम्मा गर्न सक्ने व्यवस्था गरिएको छ। निकट भविष्यमा भुक्तानीका अन्य माध्यममा इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ साथै ब्याङ्कको सिबिएसमा समेत एपिआई कनेक्टको माध्यमबाट सेवा लिन सक्ने गरी विस्तार गरिँदैछ। ठुला रोजगारदातालाई हरेक महिना कोषको सिस्टममा म्यानुअली योगदान रकम जम्मा गर्दा हुन सक्ने गल्ती र लाग्ने समय अनि श्रमलाई निराकरण गर्न प्रतिष्ठानहरूले सञ्चालनमा ल्याएको HRIS अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममै एपिआईको माध्यमबाट जडान गरी सिङ्गल क्लिकमा कोषको खातामा रकम जम्मा गर्ने व्यवस्था अगाडि बढाइएको छ। रोजगारदाताले श्रमिकको खातामा जम्मा गरेको योगदान रकम तत्काल इमेलबाट जानकारी गराउने व्यवस्था गरिएको साथै सरकारको नागरिक एप मार्फत योगदानकर्ताले आधिकारिक रूपमा मोबाइल एपबाट आफ्नो कोषमा भएको कारोबारको एसएमएस अलर्ट र स्टेटमेन्ट हेर्न सक्ने व्यवस्था गर्ने कार्य अगाडि बढिसकेको छ। कोषले प्रदान गर्ने कर्जा तथा सापटी योगदानकर्ता कर्जा समेतको प्रावधान भएको लगानी कार्यविधि 2076 स्वीकृतिको अन्तिम चरणमा रहेको छ। नेपालको सन्दर्भमा योगदानमा आधारित सामाजिक सुरक्षा योजना योगदानकर्ता मैत्री बनाएर अगाडि बढेको छ। यसको औचित्य र महत्त्व रोजगारदाता र योगदानकर्तासम्म पुर्याई सूचीकरण गर्ने प्रक्रियालाई तीव्रता दिने काम भइरहेको छ। कोषको स्वीकृत सङ्गठनात्मक संरचना अनुसारको स्थायी दरबन्दीमा पदपूर्तिको काम भइरहेको छ। कोषका यी यावत कामहरूलाई यथासमयमा समन्वय गरी पहिलो चरणमा सरकारले तोके बमोजिम कार्यान्वयनमा ल्याइएको निजी तथा सङ्गठित क्षेत्रमा कार्यरत श्रमिक कर्मचारी सूचीकरण, रोजगारदाताहरूको सूचीकरण गर्ने अभियानमा रोजगारदाता, योगदानकर्ता, श्रमिक, रोजगारदाताहरूको विभिन्न सङ्गठनहरू, नेपाल सरकार, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कोष सञ्चालक समिति, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, जर्मन सहयोग नियोग GIZ, DFI, DFID लगायत सबैको अपार सहयोग, हौसला, सुझाव पाएको सबैप्रति कोष परिवार हार्दिक नमन गर्दै आगामी दिनमा पनि यस्तै अपेक्षा गरेका छौँ। प्राप्त गर्न सकिन्छ। कोषले सम्पादन गर्नुपर्ने कार्य निजी तथा सङ्गठित क्षेत्रबाट सुरु गरिएको सामाजिक सुरक्षा कार्यक्रमले एउटा कोर्स पुरा गरिसकेपछि अनौपचारिक एवं स्वरोजगारमा रहेको समूहलाई समेट्ने गरी दोस्रो चरणको कार्यक्रम सञ्चालनमा ल्याउनु पर्ने जिम्मेवारी रहेको बेहोरा स्मरणार्थ अवगत गराउन चाहन्छु। आफ्नै भवन, प्रदेश राजधानीमा कोषको चुस्त दुरुस्त कार्यालय, संस्थागत सुशासन, योगदानकर्ता एवं रोजगारदाता मैत्री सेवा, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपलको अवलम्बन गर्दै कोष अगाडि बढ्नुपर्ने र यसरी अगाडि बढ्ने क्रममा सदाझैँ सबैबाट सुझाव, सल्लाह एवं सहयोग अपरिहार्य छ। सरोकारवाला पक्ष जसको लामो समयको अथक प्रयासबाट कोष यहाँसम्म आइपुगेको छ, सबैबाट आगामी दिनहरूमा यथोचित सहयोगको अपेक्षा गरेका छौँ। अन्त्यमा पुनः यस दिवस समारोहलाई भव्यताका साथ सम्पन्न गर्न हाम्रो निमन्त्रणालाई स्वीकार।